नमस्ते, फेरि पनि अर्को भिडियो लिएर आएको छु म। आज चाहिँ हान्डी बफ बनाएको छु। यो त्यसको ग्रेभी भयो, हान्डी बफको ग्रेभी मस्त। यो बिना पानीको, पानी नहालिकन मसला, मासु, अनि त्यहाँबाट प्याज, लसुन, अदुवा इत्यादि मसला सबै हालेर यस्तो सुप बनेको छ। यो चाहिँ प्योर बिना पानीको। अनि त्यस पछाडि मसँग छ हान्डी, यो बफ भइहाल्यो। त्यस पछाडि यो मसला अनि प्याज, डल्ले खुर्सानी सबै त खाइसक्दिनँ होला, अनि कागती छ। Let's go, start गरौँ। मासु मजाले पाकेको छ। ओ झरे त भाग्यो मासु, यस्तो मजाले पाकेको छ मासु। लगभग हान्डी मटन बनाएर चाहिँ नि बनाउँदा लगभग 1 घन्टा जति लागेको थियो होला मासुलाई मात्र। स्टार्ट गरौँ है त। ओ यसको ग्रेभी, यो बिना पानीको ग्रेभी, हान्डी मटन होइन, हान्डी बफ। टेस्ट, हड्डी र मासु मस्त छुटेछ पकाएर। मजा आयो खाएर। बिना पानी हालेको ग्रेभीको टेस्ट नै अर्कै हुन्छ। हो, पानी नहाली त्यो मासुबाट निक्लेको पानीको ग्रेभी अनि मासुको स्वाद मजा आउँछ खानुलाई। ललितपुरमा गर्मी छ।
जस्तो झन्। मजा आयो। पानी नहाली मासुलाई 1 घन्टा पकाउँदै यस्तो डढेको पनि छैन, एकदम नरम। सबै मसला, प्याज, गोलभेडा, मासुबाटै निक्लिने पानीको स्वाद, मजा आयो। दालचिनीमा एक टुक्रा आएछ। यसको टेस्ट ओहो। यसमा सुकेको खुर्सानी अलरेडी मैले 7-8 वटा जति हालेको थिएँ, एकदम पिरो भएछ। हड्डी।
मासु खाँदा हड्डी नचपाई नै मलाई चित्तै बुझ्दैन। त्यही भएर मेरो लागि भनेर नै हड्डी छुट्टै ल्याएको थियो। औ अर्को हड्डी सानो रहेछ। यो डल्ले खोर्सानीको गन्धै मजा आउँछ कि। एकदम नरम मासु। यसलाई आउट गरिदिउँ। मासुको चौटो त पुरा पिस पिसी। मजा आयो, पेट पनि फुल्यो। ओके, आजको लागि हाँडी बफ खाएको भिडियोलाई यहीँ अन्त गरौँ। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक ठोकिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने तपाईँहरूको साथ र सहयोगको खाँचो छ, प्लिज सेयर पनि गरिदिनु होला र कमेन्टमा पनि लेख्नु होला तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो। यति भन्दै आजको लागि bye bye and good night, see you